त यहाँ यो कथाको पण्डालमा चारैवटा युग आउँछ अरे। पहिला सत्ययुग, पहिलो युग, त्यसपछि दोस्रो त्रेता युग, त्यसपछि तेस्रो द्वापर युग, अनि चौथो अहिले जो चल्दैछ यो हो कलियुग। कलियुगको आयु छ 4,32,000 वर्षको। अहिले त भर्खर 5,000 वर्षभन्दा माथि मात्रै जाँदैछ कलियुग। र कलियुगमा जन्मिने भक्तहरू धेरै भाग्यमानी हजुरहरू, हामी सबैजना भाग्यमानी। किन? कलियुग केवल नाम आधारा, सुमेरे सुमेरे नर उतरही पारा। कलियुगमा जन्मिने भक्त यति भाग्यमानी कि भगवानको नाम लिए पनि पार तर्छ अरे। राधे राधे भन्दैन न त। नाम मात्रले, कलियुग नाममै आधार छ, केवल नाम उच्चारण गर्दा पनि पार तर्न सक्छ। जसरी माथि चढ्नु छ भने एक एक सिँढी उक्लिनुहुन्छ नि, त्यस्तै एक एक नाम, एक एक दाना जो लिनुहुन्छ त्यो जप गर्दै गर्दै जाँदा पनि भगवान प्राप्ति हुन्छ अरे, पार तरिन्छ अरे। कलियुग केवल नाम आधार, आधार नाममा आधार अडिएको छ। अब हेर्नुहोस् त, जुन फल सत्य त्रेता र द्वापरमा विभिन्न ठुला ठुला यज्ञ होम आदि अनुष्ठानले गरिने फल केवल कलियुगमा नाम जापले प्राप्त हुन्छ भनेको छ, केवल नाम जाप। त्यही भएर म बार बार कथामा अनुरोध गर्छु हजुरहरूलाई, नाम जाप गर्नु। भगवानसँग माग्ने बेलामा लिस्ट कति लामो हुन्छ है, सबैको हुन्छ नि। भगवानसँग माग्नु छ भने लिस्ट यति लामो हुन्छ, तर भगवानको नाम लिनु छ भने हामी गनी गनी लिन्छौँ। आज त मैले 2 माला गरेँ नि, आज त मैले 5 माला गरेँ नि। भगवानसँग माग्ने बेलामा कुनै गिन्ती हुँदैन। भगवानले दिँदा पनि कुनै गिन्ती गरेर दिनुहुन्न, सर्वस्व लुटाइदिनुहुन्छ। तर हामी भगवानको नाम लिँदा पनि गन्छौँ। त्यति मात्रै कहाँ हो र, भगवानसँग मन्दिरमा गएर प्रभु मेरो फलानु काम गरिदिनु न, म तपाईँलाई 2 किलो लड्डु चढाउँछु, होइन? भगवानलाई भन्नुहुन्छ नि, प्रभु मेरो फलानु काम भयो भने म 108 लड्डु चढाउँछु है। भगवान 108 लड्डुको भोको हुनुहोला? हजुर, जो ब्रह्माण्डको अधिपति छ, जसले चलाउनेवाला छ, हजुरलाई यो निःशुल्क श्वास दिएको छ, शरीर दिएको छ, खाने अन्न, घर भण्डार सब भरिएको छ, भरिदिएको छ। अनि उसैले दिएको चिज हामी के भन्छौँ? खटाएर प्रभु यो काम गर्दै म 108 लड्डु चढाउँछु भगवानलाई। हाम्रो बुद्धि कहाँसम्म छ विचार गर्नुहोला। अब सब त उसैले दिएको, अनि उसैलाई हामी भन्छौँ यो काम गर्दै, अनि यो गरिदिन्छ। भगवान चिज वस्तुसँग भोको हुनुहुन्न हजुर। भगवानलाई रिझाउनलाई नि त्यो भगवानले दिएकै चिज भगवानलाई के दिनुहुन्छ? भगवानलाई दिँदा त कमसेकम आफ्नो व्यक्तिगत कुरा दिनु नि। र त्यो एउटै चिज छ भगवानलाई दिन सक्ने हामीसँग सामर्थ्य, त्यो हो प्रेम, भाव, भक्ति। यदि त्यो छैन भने जीवनमा जतिसुकै सुवर्ण लगेर चढाइदिनुहोस्, भगवानले लिनेवाला हुनुहुन्न। प्रेम भाव हुनु पर्यो, भित्र भक्ति हुनु पर्यो। र यहाँ यो कथाको सुरुवातमा खुब प्रेमसँग व्यासजी महाराजले मङ्गलाचरण गर्नुहुन्छ। जो मङ्गलाचरण आचरणलाई मङ्गल गर्नेवाला छ, जसलाई हामी सत्ययुगमा केवल सत्यता थियो, त्यस्तै यो मङ्गलाचरण पनि सत्यलाई प्रणाम वन्दन गरेको छ। यहाँ राम नाम छैन, कृष्ण नाम छैन, शिव नाम छैन, यहाँ केवल सत्यलाई प्रणाम वन्दन गरिएको छ कि सत्यलाई बुझ, सत्यलाई जान, त्यो सत्यको वन्दन गर। भगवानलाई हामी प्रेम गर्न कसैले कृष्ण भन्छौँ, कसैले राम भन्छौँ, कसैले शङ्कर भन्छौँ, अनेक नामले आनन्दले पुकार्न सकौँ, प्रेम भर्न सकौँ भन्ने भाव हो। तर भगवान सत्य स्वरूप हुनुहुन्छ अरे। त्यही भएर यो कथाको महात्म्यमा पनि भगवानको रूप सच्चिदानन्द रूपाय भनिएको छ भने आज प्रथम श्लोकमा श्री व्यासजी महाराज बडो सुन्दर भावसँग सत्यलाई वन्दन गर्नुहुन्छ। 18,000 श्लोकमा वर्णित यो सुन्दर भागवत, जसमा पहिलो श्लोक मङ्गलाचरणमा बडो सुन्दर भाव जन्म शब्दबाट सुरुवात गर्नुभयो। जन्माद्यस्य यतोऽन्वयादितरतस् चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरया। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। जन्म शब्दबाट प्रारम्भ गरेर सत्यलाई वन्दन गर्नुभयो यहाँ बडो सुन्दर भावसँग श्री व्यासजी महाराजले। त्यो व्यक्तिको वर्णन हुँदैछ जसले जन्म लिने बित्तिकै कैदमा बसेका मातापितालाई कैदमुक्त गराइदिए, जसको बन्धन मात्रले पनि हामीलाई पनि यो भवसागर रूपी कैदबाट बन्धन मुक्त गराउन सक्छ। त्यो सत्यता जसको जन्म हुने बित्तिकै पनि हामी आनन्दको उत्सव मनाउँछौँ। भगवान कृष्णको प्रकट उत्सव भयो भने नन्दघर आनन्द भयो भन्छौँ हामी। के भन्छौँ रे? आनन्द भयो। आनन्दको परिभाषा भगवान कृष्णको स्वरूपलाई मानिन्छ, जहाँ आनन्दै आनन्द छ। भगवान जो जसले जन्म हुन साथ त कैद बसेका मातापिता, जसले छ छ सन्तान जन्मिने बित्तिकै गुमाउन पर्यो, सातौं सन्तानलाई रातारात अर्को गर्भमा सार्न पर्यो, आठौं सन्तान जो जन्मियो जन्मिने बित्तिकै जेलका तालाहरू आफै खुले, कैद भएका मातापिता बाहिर निकालिदिनु भने उही परमात्माको कृष्ण स्वरूपको कथा यहाँ जो स्वयं साक्षात भगवानको स्वरूप मानिन्छ, वाङ्मय प्रतिमूर्ति मानिन्छ भागवतजीलाई। उहाँको कथाको जो प्रारम्भ छ, सुरुवातमा व्यासजीद्वारा सत्यको वन्दन गर्नुहुन्छ। यो जताउनुहुन्छ कि सत्य बुझ, सत्य जान, सत्यको वन्दन गर, सत्य नै पूजा समान मान। सत्य बोलिरहने मान्छेले भनेको कुरा पुग्छ, बुझ्नुभयो नि? जो सत्य बोलिरहन्छ नि, कहीँ झुट बोल्ने आवश्यकता पर्न लाग्यो भने मौन बस्दिन। कहीँ झुट बोल्नुपर्ने आवश्यकता पर्ने भयो, अब थाहा भयो कि यहाँ मैले झुट बोल्नुपर्छ भने पनि बरु मौन बस्दिनँ, तर मुखबाट सकेसम्म झुट ननिकाल। जो सत्य बोलिरहन्छ भनिन्छ उसले बोलेको कुरा पूर्ण हुन्छ। सत्य नै भगवान स्वरूप, यहाँ सत्यताको बडो सुन्दर भाव छ। सत्य स्वरूप हुनुहुन्छ अरे भगवान। हेर्नु, सत्यस्य योनि निहिचन्त सत्य, कस्तो प्रेमसँग यहाँ सत्यको भगवान आउँदा पनि सत्यको बन्धन छ। भगवान शङ्करजीलाई पनि सत्यम शिवम सुन्दरम भनिन्छ। भगवान सत्य स्वरूपमा हुनुहुन्छ, तर कति बेला थाहा हुन्छ हामीलाई? घाटमा कसरी लिएर जाँदै गर्छन् नि मृत लासलाई, खुब प्रेमले भन्छन् जीवित भएका मान्छेहरू, राम नाम, अलि जोडले भन्दैन, राम नाम। घाटमा लिएर जाँदै गर्दा त्यो लासलाई सुनाएर फाइदा छ त? छ त? जीवित हुँदै थाहा पाउनु पर्यो नि त। भगवान नाम सत्य हो, यही हो सत्य हो। जो यही छन्, हिजो पनि थिए, आज पनि, भोलि पनि, हामी जस्ता त लाखौँ आएर गइसके, अझै आएर जान्छन्, तर सत्य कोही छ भने त्यो हो परमात्मा। भगवान सत्य हुनुहुन्छ र यो सत्यलाई बुझ, त्यही सत्यलाई प्रणाम गर, वन्दन गर। खुब प्रेमसँग यहाँ भगवान सत्य हुनुहुन्छ भनेर वर्णन गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, नमन गर्नुहुन्छ। र यो कथा परम स्वतन्त्र न शिर पर कोही, यस्तो स्वतन्त्र व्यक्ति जो भगवान श्री कृष्ण हुनुहुन्छ, जसको कथा यस्तो सत्यता यहाँ दर्शाइएको छ कि हामीलाई लाग्छ अरे कि यो बाहिरको संसार देख्दाखेरि नि हामीलाई यही सत्य हो जस्तो लाग्छ अरे। हेर्नुहोस् त, यो सबै स्थान हिजो अर्कै जस्तो थियो, आज बदलिएर अर्कै भयो, हो कि होइन हजुर? भोलि फेरि बदलिएर अर्कै हुन्छ। यो एकै नासको सधैँभरि रहिरहँदैन, यो बदलिरहन्छ। पृथ्वीले पनि एक दिन नष्ट हुनुपर्छ, पृथ्वीको पनि आयु छ। हर तारा नक्षत्र सबको एक दिन सबको आयु छ हजुर। मान्छेको त 100 वर्ष भनेको छ, 100 वर्ष पनि कम धेरै हो, अब त कम हुँदैछ, घट्दो क्रममा छ। भने सबले एक दिन नष्ट हुनै पर्छ, सबको आयु छ। त को रहन्छ त त्यति बेला भन्दा भगवान सत्य हुनुहुन्छ, परमात्मा रहनुहुन्छ। अनि जे देख्छौँ नि हामी यही सत्य हो जस्तो लाग्छ अरे हामीलाई, ए मेरो छोरा, मेरो छोरी, मेरो घर, मेरो परिवार, यो सबै सत्य हो लाग्छ। तर एक न एक दिन सबले धोका दिन्छन् हजुर। सब सम्बन्धहरू एक एक छुट्दै जान्छ। यो छुट्छ भनेको होइन, घर छोडेर जान्छ भनेको होइन, एक एक सम्बन्ध भगवानको धामतर्फ जान्छ, निश्चित रूपमा जान्छ हजुर। कोही छैन नि यहाँ सधैँ बसिरहने। हाम्रो हजुरबाको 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 हजुरबा हुनुहुन्थ्यो होला नि त यो दुनियाँमा, हुन्न थियो? हुनुहुन्थ्यो होला नि कुनै समय, हो कि होइन? तर उहाँ जानुभयो, उहाँका छोरा जानुभयो, उहाँका छोरा, उहाँका छोरा हुँदै हुँदै अब हाम्रो पनि पालो आउँछ। हामी पछि अरू पिँढी, अर्को पिँढी, अर्को पिँढी, सबको पालो आउँछ हजुर। यो चलिरहने कुरा हो। त्यही भएर हामीलाई लाग्छ यो चाहिँ सत्य हो भन्छ, यो चलिरहन्छ। संसार ती संसार भन्छ अरे कि संसार त घुमिरहन्छ अरे, हिँडिरहन्छ अरे। अनि हामी चाहन्छौँ कि मेरो बसमा होस्, त्यो हुनै सक्दैन। हामी कसैलाई पनि मन नलाग्न सक्छ कि वृद्धापन आओस् भन्ने इच्छा कसैको होला त? छैन नि कसैलाई। बुढेसकाल लागोस् भन्ने इच्छा कसैको हुँदैन, तर आउँछ नि। कपाल नफुलोस् भन्दा भन्दै कपाल फुल्छ नि, दाँत नझरोस् भन्दा भन्दै दाँत झर्छ नि। सबको त्यही हो हजुर। चाहना त छैन, तर समयले पर्खिनेवाला पनि छैन, हिँडिरहन्छ। अनि एक दिन मृत्यु पनि अवश्य आउँछ। साथमा, हाम्रो साथमा कोही हिँड्दैछ भने त्यो हो काल अरे, छेउमा सँगसँगै। र त्यो कति बेला त्यसले निल्छ हामीलाई थाहा छैन। यसकारण यहाँ खुब प्रेमले सत्यको वर्णन गर्नुहुन्छ, नमन गर्नुहुन्छ। यहाँ सन्त महापुरुषहरू यस श्लोकको अर्थ 108 भन्दा बढी अर्थ लगाउनुहुन्छ। त यहाँ योभन्दा अगाडि खुब प्रेमसँग यहाँ रचना गर्नुहुन्छ। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका, मुहुरहो रसिका भुवि भावुका।